सितन यता ल विथ
विथ झानेको तिन पानीको झोल।
तिन पानी।
आज चाहिँ हामी मातेर के गर्छौँ थाहा छैन।
यता लमु।
हेलो।
ल हाम्रो खाने चाहिँ यहाँ छ।
यो चाहिँ हाम्रो मम्मी बाबाले ल्याइदिनु भएको एकदम राम्रो कोदोको प्योर हो झैँकट। आज चाहिँ यो झैँकट खाएर चाहिँ खोकीहरू सबै निको हुनुपर्छ, यो काठमाडौँको ज्वरोहरू सबै भगाउनुपर्छ।
ओके, दसैँ हो आज, फुलपातीको दिन हाम्रो दसैँ
ल म नि यताबाट खिचिदिन्छु। अनि
भइरहेछ यहाँ।
यहाँ रित्ताले नि यता अब तिन पानीको झोलसँग खाँदै हुनुहुन्छ अचार।
झानेको अचार
अचार।
लु
तिन बने यहाँ।
तिन पानी ल यस्तो चामल झाने।
चियर्स चियर्स लमु।
चेस गरेपछि के भन्छ, जसले राख्छ त्यसले पैसा तिर्नुपर्छ अरे केटाहरूको त।
अम्मा
आम्मामा खतरा छ तिन पानी नै हो कि होइन? हो
खतरा रहेछ। तिमीले तेल चाहिँ धेरै हालेर अलिक चिप्लो बनाएछ र त
यस्तै खान्छ है हामीले त। तर
हो।
यो भन्दा नि अझ त्यो नखारेको घिउ पो लाउनुपर्छ।
हाम्रो मुकबाङ
ढिङ्कुली ढिङ्कुली
के हो? ढिङ्कुली हो त?
ढिङ्कुली खाएँ है गाइज।
होइन होला है।
ढिङ्कुली पनि हालेको, ढिङ्कुली त अघि मै त्यही त
ढिङ्कुली हालेको छैन, मन पर्दैन मलाई त।
मलाई पनि मन पर्दैन। यास यास त मै
यहाँ
एउटैमा खाँदैछौँ हामी चाहिँ सबैजना।
यस्तो ठिक छ गाद्रुन।
अझ पिरो के को अचार ए उ त्यो छ झोल यस्तो चोप्दै यस्तो चोपेर खाने नै बनाउनु पर्ने छ अघि।
टमाटर पिरो हो।
झोल होइन पिरो अचार क्या यस्तो
अचार चाहिँ अब यो कसरी खानु, यहीँ जुठो लाउनु त मिलेन, यो त खाइसकिँदैन अचार।
बोटुका बोटुकामा लाऊँ त त्यो चाहिँ सानो।
भुटुकामा होइन एउटा
अहिले हामी दाल खान्छौँ नि त यिनीहरूमा आफ्नो।
होइन,
यसमा हामीले अहिले आफ्नो दाल खान्छौँ, यसमा लाउनु त त्यो ल्याम ल्याम खाने नि।
ल होइन, यो धेरै खाइसक्दिनँ होला भनेर चाहिँ हो।
ठुल्चीलाई
मासु त एउटै चम्ची हाल्दा हुन्छ, चम्ची नराख्दा पनि हुन्छ। आफै टपक्क टपक्क टिपेर खाइहाल्छ है मासु त।
मासु त यो उसो भए आफ्नो आफ्नो ल भयो।
मासु त टपक्क टिपेर हातले क्वाप्प खाइहाल्छ।
अँ
यो ठुल्चीको होइन यस्तो अचार खाऊ। तिम्रोमा नि अलिक बढी लाउ न, यति लगाइरहेछ त।
ल म अचार
रुख भयो मलाई।
मेरोमा छ त नि,
अलि लाउ न, भोलि लाउ त।
भोलि त होइन, अहिले लगाएर खाउँला न बरु राख्नु। अचार चाहिँ भुइँतिर
तिन पानी चिरिप्पै ला भुइँ पनि तिम्रो खाएको। पापड मिठै हो अरे यो, तितो तितो खालको
तितो भयो हो,
तितो खोइ तितो तितो जस्तो लाग्यो मलाई त है।
ठिकै हो।
अर्को भन्दा अलिक तितो होइन
होइन ठिकै हो, तितो छैन, अलिक बाक्लो चाहिँ हो कि जस्तो लाग्यो होइन,
के? अर्को पापड नै यस्तै हुन्छ हौ।
यस्तै हुन्छ क्या।
ल हातैले
आफै टपक्क एउटा टिपिहाल्छ।
म त चम्चाले खाँदैछु नि त।
त्यो चाट्दै यस्तो यस्तो गर्ने भए पो।
एउटा टपक्क।
चाट्दै केही हुँदैन नि, घिन लाग्दैन मलाई त।
अनि
नुन पनि नलागेको हो सब्जीमा।
म त लागेको जस्तो लाग्यो,
यो चाहिँ फेरि कुलकुलाई राखिदिउँ है हड्डीहरू चाहिँ यहाँ नखाने तर
लागेको छ।
यो स्ट्यान्ड चाहिँ म नि लिनु पर्छ। कतिमा किन्नु?
600 रुपियाँ उतै हो यो त, होइन उतै सिद्धमा
कहाँ? न्यु रोडमै। ए यो राख्दा ठिक हुनेछ नि सब्जी।
धनी के अरे सुजाया भाउजूकोमा, सुजाया भाउजूको पसलको चिनो हो यो स्ट्यान्ड। सुजाया भाउजू
उनीहरू छैन
भाउजू पनि अमेरिका फुर गरिहाल्नु भयो।
अमेरिका पुग्यो।
दोकान चाहिँ
दोकान अर्को भाइले, रामचन्द्र भाइले।
म त दाइ भन्छु, रामचन्द्र दाइ।
दाइ अहिले दाइ होइन है भाइ हो। ए
दाइ नै होला है।
दाइ नै हो
को रामचन्द्र भनेको? म त चिन्दैन है।
होस् कुरै खत्तम होइन।
पुरै खत्तम गर।
म त खानै सक्दिनँ हौ तितो भएर।
यस्तो खाएपछि मान्छे उँभो लाग्छ।
लास्टै कडा क्या, धेर कडा है। मान्छे सिटी लाग्दै तर्सिनु भनेपछि कस्तो होला त। मिठो छ एकदम।
एकदम नि भयो बाबा।
खाएको त छैन त्यो।
भट्टी चिरो आयो कि त मगमग बास्ना आउँछ ठाडो म त खान्छु चामल तान्ने।
आफूले
भयो।
भयो चामल नखाने,
म त यतिलै चैट हुन्छ, मलाई त धेरै कहिले थपेर खाँदिनँ पनि, यो पनि धेरै हुन्छ।
निद्रा लाग्छ नि मजाले।
सधैँ खाने भएको कहिले खानु ल।
हाम्रो चाहिँ भात पनि पाक्दैछ उता, त्यही भएर म उठेर हिँडेँ हिँडेँ।
यो चाहिँ हाम्रो फर्स्ट बाइट हो। अब सेकेन्ड बाइटमा एकछिनमा खानाको हुन्छ।
बाबुले खाइसकेपछि
हड्डी चाहिँ कहाँ यहाँ?
कुकुरलाई लगिदिन्छ अरे उसले, जहिले लगिदिन्छ उसले त।
अस्तिको पनि खान्छ यो कुकुरहरू त खुसी।
ओ यो के हो नि, हेर न, यो त ढिङ्कुली नै पनि हाल्दैछ।
होइन
त्यो
हो।
ढिङ्कुली हो रहेछ, ढिङ्कुली भन्दा नि तलको भाग चाहिँ
कुन चाहिँ हो?
त्यो अन्डा निस्किने हौ
हेर त हो, सुगर्ने अन्डा निस्किने अरे नाम चाहिँ।
साथी हो, अन्डा।
झन् ढिङ्कुली नहालिदियो भनेको त ढिङ्कुली चाहिँ टुट्टी चाहिँ काटेर फ्याल्दैछ, त्यो चाहिँ पो हाल्दैछ नि। म अर्कोचोटि गएको बेला भन्छु नि,
त्यो उता मिलन चोकको माछा दोकानको तिम्रो
सुली पार्ने ठाउँ चाहिँ किन दिएको भन्छु।
उहाँमा चाहिँ माछा दोकानको चाहिँ म
तलै हौ, जहिले हामीले माछा किन्ने ठाउँमा त्यो चाहिँ किन दिनु त नि, नलाने भन्छ मान्छेलाई त।
माछाको चाहिँ फेरि चाकसाक खाइन्छ नि, खाने खान्छ त माछाको उयो
अँ
माछा त सबै
खान्छ, आँखाहरू पनि लगाइदिन्छ,
हामी यहाँ सबै खान्छ त। अँ
होइन हौ, माछाको यस्तो छुट्याउँछ र छुट्याउँदैन।
छुट्याउँदैन, खान्छ।
अनि
सबै भक्कु माछा त।
माछा मिठो लाग्छ खानु, यो खाऊ।
कुन चाहिँ ढिङ्गुली भनेको यो? भयो नखानु
को खाने त त्यो हेरेको हेरे ढिङ्कुली त यहीँ राख्ने,
यो ढिङ्गुली अब कुकुरले खान्छ
त्यो चाहिँ अलग्गै राखौँ।
के होइन हौ,
त्यो चाहिँ फ्यालेर अर्को खाँदा हुँदैछ है कि होइन?
होइन छाला निस्किएको रहेछ
ए
ला।
छाडा, ए छाडा ढिङ्कुली यस्तो देखेको है, तर होइन अघि नै काटेर चाहिँ फ्याल्दै थियो क्या, माथिको भाग मात्रै हुन चाहिँ यो चाहिँ यो कम्मरदेखि मुनि माथिको मात्रै हालिदिएको थियो कि। पापड चाहिँ उति मिठो रहेनछ है, तर
हो मन पराएन,
तितो तितो जस्तो लाग्यो। त्यो अर्को पापड नै यस्तै हुन्छ,
मिठो हुन्छ,
योभन्दा मिठो हुन्छ।
पातलो हुन्छ र अलिक।
अचार नै पिरो बाबाले ठिक्क लागेछ।
पिरो
एउटा थप्यो है फेरि,
खै लम्बुले कहाँ पुर्यायो चिया?
यहाँ पो छ हौ यहाँ।
यहाँ माथि राख्नु नि त
यतैबाट बिस्तारै
चिया अरे हौ।
पानी, सेतो पानी
छ्याङ
म
यो तर मलाई त योभन्दा छ्याङ मिठो लाग्छ हो,
तुम्बा
छ्याङ त यता कता पाउनु
तुम्बाको छ्याङ
गुलियो तुम्बा है।
बाती छ्याङ।
भोलि ल्याएर खानुपर्छ। तर हामी त कहिल्यै खाँदैनौँ, रितासँग त खाँदा पनि भयो नि त नि।
कहाँ ल्याउने?
यो त यो त कति भयो नखाएको।
दिनकै खाएको छैन फेरि। मैले कहाँ खाएको छु त नि, त्यो अस्ति उहाँ छ्याङ खाएँ
यताको त राम्रो त खोइ।
अँ
अनि त्यति हो।
कहिले खायौँ? पहिलेको चोटि मम्मीहरू आउँदा खायौँ है,
यताको त राम्रै के के हाल्छ अरे नि चिनीहरू
यताको राम्रै हुँदैन हौ।
त्यही भएर नखाएको।
मजा पो हाल्छ अरे बनाउने मजा
अँ नखाने भन्छ उसले, अनि
हो यताउति त नखाँदा नै हुन्छ त्यो।
टाउको पनि दुख्ने, मजा हालेको हुन्छ भनेर अरे हौ।
मजाहरू हाल्छ अरे बनाउँदा बनाउँदा मजा हालेको
तुम्बा चाहिँ फेरि राम्रो बनाउँदो रहेछ हौ।
हो र?
तल आनीले ल्याउनुहुन्छ नि पोका।
प्याकेटको यत्रो हो। ए अनि खानु नि
अनि के एक्लै खानु मिल्दैन, त्यहाँ पप्सेको छेउमा चाहिँ ढोङ्गा यसरी ठडेर लाज लाग्छ, अनि पप्सेले खाँदैन फेरि।
आनी खाना छानेर छानेर मिठो हुन्छ नि झन्।
अँ छानेर त हो त। घरमा हुँदा म तुम्बा चाहिँ खान्थेँ, माथि हुँदा चाहिँ
अँ
छानेर चाहिँ मिठो हुन्छ है।
तुम्बाको त मिठो होला।
लोसारमा गएर खाएको थियौँ हौ हामीले सिद्धुवामा।
ल म एकचोटि गएको थिएँ नि, त्यो बेला हामीले
अँ तुम्बाको चाहिँ छ्याङ छानेर दिएको थियो हामी।
ए खाएको
गुलियो थियो है।
अँ गुलियो न गुलियो कस्तो मिठो दियालाई कति मिठो हौ भन्दै दियाले नै खायो।
टिकटक पनि बनाइरहेको थियो नि।
दिया नगएको दिन तिमी एक्लै गएको थियौ नि।
ए अँ
तिमी म सपन
दियाले पनि खायो।
अर्कोचोटि चाहिँ हो, म चाहिँ दिया पनि गएको थियो।
त्यो त
हामीले टिकटक सिकटक बनायो अरे पुरा।
ए आएको जाग्दै म चाहिँ बोरा खोज्नलाई गएको थियौँ।
अस्तिको चोटि त बस्नै पाएन नि। आमाहरूसँग गएको नि म मात्रै हुँदा त अब गयो भने आन्टीहरूकोतिर बेलुकासम्म बसेर बेलुका फर्किने गरी जान्छु भन्दै कुरा गर्दैछु।
अँ
कति रमाइलो लाग्छ आन्टीहरूकोमा जानु।
अँ अनि बस्दा हुन्छ नि त त्यहाँनिर।
यतापट्टि पनि फेरि रूपाहरू हुँदाखेरि त त्यस अलिक अप्ठ्यारो लाग्छ। रिताहरू हुँदा चाहिँ के चाहिँ रूपा बिचरा
त्यो के को अप्ठ्यारो।
रूपाले नै के अरे भाइको कोसेली खुवाएको थियो एकचोटि।
अस्ति म जाँदा नि खाएको थियौँ है,
अँ
भाइको कोसेली खान आउनु है दिदी भनेर बोलाएर रिनी रिनी पो भएर गएको म त।
म जाँदा पनि खाएको थियौँ।
कहिले ल्याउँछ नि त्यसले।
कोसेली मिठो हुन्छ है लाउरेको नि।
इन्डियाको रक त कस्तो मिठो हुन्छ।
चम्चा पाइरहेको छ अब तुम्बा।
अहिले भ्लगमा हेरेर रूपाले फेरि म हुँदा चाहिँ किन नआएको भन्ला नि।
भ्लगको त भन्थ्यौ।
म हुँदा चाहिँ किन नआएको?
सायद मैले त घरै पो लगेर खाएँ कि क्या हो।
लगेन।
भरे चाहिँ लगेन मलाई।
होइन जे होस् मैले माग्थेँ नि त कस्तो भयो भनेर घर लगेर खाएँ जस्तो लाग्यो भने त अन्त। खाऊ है।
तुम्बा चाहिँ म खुब खान्थेँ घरमा हुँदा। बेलुकामा चाहिँ तुम्बा खाने हो, सुत्ने हो।
ए मिठो हुन्छ।
टुङ्बाहरू खाँदा नि रिताहरूलाई त जिउ नै नलाग्ने कस्तो मजाको है।
त्यही सम्झिँदैछ उसले फेरि।
जिउ जिउ त छैन।
नखाँदाखेरि पानी नै खाँदाखेरि पनि लाग्छ क्या मोटो जिउ लाग्ने जिउ।
लाग्छ अरे। अँ लाग्ने जिउलाई।
हामी त गुडियोहरू पनि खाँदैन है, मोटाउँछ भनेर गुडियो पनि त्यति खाँदिनँ हिजो आज।
कोक खानै मान्दैन।
कोकहरू म खान्न नि, खानै मन पर्दैन।
गुलियो काचाक कुचुकहरू।
त्यो अस्ति तिमीले ल्याएर खायौ, अनि अस्ति दिएलाईले खाम भनेर खाएको, त्यो पनि झन् घाँटी
अँ हामी नि अह मोटाउँछ भने उसले नखाएको जङ्क फुड हो भन्छ नि, क्यालोरी बढी हुन्छ अरे भन्छ नि।
जङ्क फुड हो नि। त्यो त्यो क्यालोरी के अरे, सोडियम के भन्छ, सोडा।
एक गिलास कोकमा, एक गिलास कोकमा 7 चम्चा चिनी हुन्छ अरे।
अहिले भातसँग पनि खानु परेन।
अचार छ भातसँग त चिची दाल छ नि, काँक्रा छ, सलाद।
सब भात खाइँदैन अब।
भात त टन्नै बनाएछ है,
धेरै नपाएको भने त अब भन्नै बिर्सेछ।
टन्नै बनायो।
ल म अचार
धोइदियो अलिकति।
ए सरी त यहाँ अहिले नहाल्नु,
म त यो तितो भएर
तिम्रो अचार
नहाल्नु।
यहीँ छ नाइ, यहीँ ठुल्ठुलो त यहीँ रहेछ,
त्यही छ, म बिस्तारै खान्छु।
म
यता पनि टिको है।
साग खाएको हेऱ्यौ? ए ऊ बाबाले कमेन्ट गरिरहेको छ साँच्ची हिजो मम्चेको
कहाँ? अँ हेरेँ, हो हेरेँ। ए सलाद साग म मेरो त फेभरेट हो नि, कति महँगो पर्छ।
सोला साग त्यो रोप्नु भएको छ त्यहाँ, पातलो हुँदो रहेछ नि कागज जस्तो
अँ 80 रुपियाँको यति आउँछ, यति यति एउटा मुठालाई 80 रुपियाँ।
होला नि। हो,
अनि साग पनि त अस्ति नै हो, हिजो त साग पनि त अस्ति,
म कहिले काहीँ ल्याउँछु त, अस्ति ल्याएको थिएँ त एकचोटि।
मासुसँग रोल गरेर खाने होइन।
मै कस्तो मिठो लाग्छ।
साग पनि अस्ति नै भन्यो।
मान्छेले त रोटीसँगै, आनीले त
मासुहरूसँग चाहिँ पोको पारेर मिठो हुन्छ है।
अँ अरे।
हाम्रोतिर चाहिँ हुँदैन है सलाद साग चाहिँ, तर यतादेखि बिउहरू लगेर राख्नु भने त हुन्थ्यो कि।
त्यो टनेलमा मात्र हुन्छ क्या, त्यो बारीमा त पानीले फ्यास फ्यास थिचेर।
कलेजो चाहिँ पसेन फेसमा, कलेजो चाहिँ पसेन छ।
भरे खाउँ न, पसेन छ अब भरे भातसँग खाउँ न नि।
अहिले खाने बेला नि त रक्सीसँग ल्याइदेऊ न।
कोट्याएर हेर न नि।
छैन क्या बाबा।
कलेजो छ
कति उठ्ने है।
मेरो कलेजो बेस्ट, उसलाई जाँते मनपर्छ फेरि।
जाते जाते छ भनेको सिद्धियो अरे।
जाते चाहिँ मलाई पनि मनपर्छ है फेरि। आन्द्रा चाहिँ मन पर्दैन, जाते चाहिँ मनपर्छ।
आन्द्रा नै मनपर्छ मलाई त।
कलेजो त थियो सानो।
कलेजा त के को यहाँ त हराइसकेछ, छैन त्यहीभित्र होला, यहाँ त छैन एउटा पनि।
ए मासुमै बिलियो होला कलेजो त।
छैन है, यहाँ कहाँ छ हौ?
यस्तो सानो सानो भएछ,
ए बिलिएछ त्यही भित्रै, त्यही भित्रै झोल।
यस्तो यस्तो सानो सानो भएछ।
ए झोलतिर
साँच्ची हो, कोहीलाई कलेजो मनपर्ने, कोहीलाई पाङ्ना मनपर्ने।
कलेजो त त्यही भित्र भनेपछि बिलिएछ।
मलाई त पाङ्ना साग पिस्यो भने मिठो लाग्छ।
ढिङ्कुली चाहिँ कसैलाई मन नपर्ने। मलाई पनि मनपर्दैन पाङ्ना।
ढिङ्कुली चाहिँ कडै मनपर्ने।
ढिङ्कुली त कोहीलाई मन पर्दैन, मनपर्छ? ढिङ्कुली दिदीलाई मात्रै मनपर्छ, त्यो एउटा छ नि धरानको
मलाई मनपर्दैन। धरानको
ढिङ्कुली दिदी।
नामै ढिङ्कुली।
विनिता।
ए भिन्ता राई।
खाए ल भन्ने होइन।
रिङ्कुलीमा बस्नु पनि हुन्छ अरे, त्यही भएर।
रिङ्कुली दिदी भन्छ है सबले।
हल्ला गरेको माथि सुन्दैन, यत्रो यत्रो स्वर मात्रै हो।
भयो, मिठो भयो।
उयो चाहिँ नराख भनेको छ, त्यहाँ सिमी रोपेको छ, त्यहाँ माथि अब धेरै लुगा राख्नु नजाऊ भनेको छ। त्यो सिमी फलुन्जेलसम्म त्यहाँ माथि हिँड्ने बाटोमै सिमी यत्रो यता पुरै ओह्रालोसम्म झामिसकेछ।
कहाँ? ए माथि लुगा सुकाउन जान्छ।
कहिले काहीँ ब्ल्याङ्केटहरू धुँदा न त यहीँ सुकिहाल्छ, बाक्लो लुगाहरू त सुक्दैन यहाँ नि।
बाक्लो ओठहरू
4-5 दिनमा त माछा पो बनाउँछ।
हो।
जाडो महिनाको त एक महिना लाग्यो।
साथी हो, सिद्धुवातिरै बसाइसरेर जाने बेला भइसक्यो। 6-6 महिनामा कोठा भाडा बढाइदिन्छ, काठमाडौँमा चाहिँ गाह्रो छ।
छ महिना
6-6 महिनामा त वैशाखमा बढाइदियो, अनि फेरि अब असोजदेखिको फेरि सुरु भयो।
कति भइसक्यो नि? 22।
कति
छाला चाहिँ फेरि मलाई मन पर्दैन है साथी हो।
23।
त्यसै हुन्छ।
उहाँ आनीहरूले त कति वर्षमा अस्ति बढाएको होला
वर्षै पछि यहाँको वर्ष है, सेकेन्डै पछि वर्ष भने जस्तै नि, मेरो बुढाको त सेकेन्डै पछि बुढा पैसा बढ्छ भने जस्तै सेकेन्डै पछि नै बढाउनु।
जस्तो लाग्छ है। अनि पापड त खाइसक्यो त नि अहिले नै।
खाऊ न,
पापड राख्ने भनेको मान्छेले।
राखिरहेको छ नि।
उसले पकाउँछु भन्दै त मैले पो धेर हुन्छ भनेर त
ए नफुलै राखेको, फुलाएको भए त सबै सकिन्थ्यो।
उसले फुलाउँछु भन्दै थियो।
अँ नफुलै राखेको हुन्छ, फुल्यो भने त सबै सकिन्थ्यो।
रितासँग खाँदा कति रमाइलो भयो त। हामी दुईजना मात्रै रमाइलो हुँदैन, गफ पनि हुँदैन। एकछिन गफ गरौँ, फेरि आफ्नै मोबाइल हेरौँ।
अनि दुईजनामा त के गफ गर्नु र, घरकै मान्छे उहाँ पनि त्यस्तै हो।
अलिकति खाने, अँ थपौँ भए, अँ त्यति नै।
पुग्यो भने पुग्यो होइन।
अनि एकछिन कुरा गरौँ, गफ गरौँ एकछिन भने।
अनि एकछिन पनि के गफ गर्नु, त्यही मोबाइल हेरेर ओइ यहाँ हेर्न यस्तो रहेछ भन।
अँ नदेखाइ मलाई त अल्छी लाग्दछ है आफ्नो मोबाइल हेर्दा हेर्दै भन्नु।
अँ
उसले देखाउँछ टिकटकमा, ए यो मान्छे त यस्तो पो रहेछ, मैले देखाउँछु नि।
ज्याइ नदेखाइ भन्छ।
उहाँ हामी त्यस्तै हुन्छ। अब गफ गरौँ के गफ गरौँ है, एकछिन गफ गरेर सकिहाल्यो।
अँ
अनि आफ्नो मोबाइल हुन्छ पछि आफ्नो मोबाइल।
अघि तल पसलमा के त, तपाईँ चाहिँ चस्मा नलाउने रहेछ, त्यही भएर चस्मा लाउने र चस्मा नलाउने अन्तर गरेर हाँसाएर है अमीले गर्दै थियो। उहाँले चाहिँ चस्मा लगाएको रहेछ, त्यही भएर।
फेरि त्यही भएर के भयो?
पैसा पैसा धेरै र थोरो भएको कुरामा होइन।
अँ अँ उहाँको चाहिँ चस्मा धेरै रहेछ भनेर। भरे रिताको बढी तिरिरहेछ नि त नि त्यो दुइटा।
मैले दुइटाको 800, तर मेरो सस्तो छ नि त नि, दुइटाको 800, तिम्रो एउटाको 600।
अँ
तिम्रो कपडा राम्रो र
उसलाई पनि फेरि मैले ठ्याक्कै भनिदिएँ नि, उसलाई चाहिँ महँगो लियो, सस्तो लियो, महँगो गरिदिएको।
भनेको। अनि त्यस्तो भन्दाखेरि उसले चस्मा लगाएको छ अनि तपाईँले लगाएको छैन भनेर
एउटालाई फेरि लुगा किनेर नि पैसा मैले तिरिसकेको छु। अनि भरे रिताले उस्तै किन्नु त्यो यारक्यालको चाहिँ नाङ्सौ
नाङ्सो ए
झनै पैसा फेरि लियो नि।
पैसा त भरे रिताले 1000 रुपियाँको तिर्दाखेरि त मेरो पनि कटाइवरी पो ल्याइदिन्छ। अघि दिएको त मेरो त नि भन्छु नि।
के भन्नु,
ए भन्नु नि फेरि
बिचरा सानो सानो गुन्ना
याङीको झोल अलिक तताइदिनु,
माथिको नाम भन्यो भने सबैले बुझ्छ, त्यही भएर
अलिक तताइदिनु दुईजनालाई।
भयो, रिनी फिनी भयो
मलाई चाहिँ पुग्यो खाने
भयो मलाई।
भयो क्या भयो।
थोरै ल,
रिता खाने है,
एकैचोटि धेरै नखाने
रिताले खायो भने म पनि खान्छु।
होइन, नखानु।
भोलि खाऊ न त,
अँ त्यही त।
भोलि खाँदा नि भयो।
रिताको त छुट्टै छ, बस्यो रे दसैँको छुट सक्यो।
दसैँ सकेर जाऊ न त नि, दसैँ सकेर जाऊ न त।
दसैँ सकेर पछि आउँछु भने नि।
उता नि बस्ने त हो। हो होइन, ए फेरि याङजीले जानै दिएन भन न नि, उता नि बस्नै हो नि, यहीँ बस्नु नि आरामले
यसो त्यही हो, सफासुफी जे पारिन्छ त्यति, अरू त के होइन।
घरमा।
त्यहाँ आनीहरूकोमा
ए याङजीले जानु दिएको भए पो भयो नि। दसैँमा त अरू बेला आउनु पाउने होइन, फेरि अब पढाइ हुन्छ।
अँ बिहानै कुद्नु परिहाल्छ होइन।
अँ बेलुका बेलुका भ्याएको बेलामा बौद्ध खोला जाउँला होइन।
भोलि त अष्टमी हो, पढाइ गर्दा
ठुल्ची जानु हुँदैन
म त अघि नै भएर आएँ, गर्मी भएर।
पसिना आयो त लमु
आम्मा गर्मीले मलाई त कति पसिना।
भोलि बौद्ध खोला अरे नयाँ लुगा लाएर।
बौद्ध कोरा
तारागाउँ नै जानु मन लागिरहेछ भन्दै थियो अस्ति त।
तर म पैसा अहिले त त्यो उयो छ क्यार, डढाइसक्यो क्यार,
तारागाउँ त डराएन है, तारागाउँ डढाएको हो र? होइन नि,
फुटाइरहेछ त्यो सिसा त।
छैन होला त्यहाँ त।
डराएन।
ऊ हाइट त डढाइदिएछ
हात त अलिक परतिर हो नि त नि।
भित्र। अँ परतिरदेखि होटल त भित्र छ अरे नि त।
ए हायत भनेको त्यताको पो, तारागाउँको पो।
म चाहिँ अलिक पर पर हुन्छ त त्यहाँको रहेछ।
ए सबै तोडफोड गऱ्यो भने त्यहाँको पो हो।
अचार कस्तो मिठो भएछ है। मिठो भयो, दामी भयो।
तोडफोड गऱ्यो भने बौद्धको हायत होटल भनेको त्यहाँको पो।
मैले त त्यहीँनिर पुलिस चौकीको छेउमा थियो एउटा टिबेट होटल थियो, त्यही पो होला सोचिरहेको थियो।
अँ त्यो टिबेट जस्ताको जस्तै छ।
मैले त त्यही सोचिरहेको थिएँ अगाडि चाहिँ, तर होइन रहेछ त्यो।
ए बौद्धको हायत होटल भन्थ्यो, ए त्यहाँ तारागाउँ भएको
मलाई त भात पनि चाहिएन त अब त।
त्यही त म नि त्यही भन्दैछु। अब त्यो भातको
हामी त यस्तो खाएपछि त भातै खाँदैन अरू बेला पनि।
अब त्यही भएर थोरै पकाउनु पर्छ।
मिक मम्मीहरूले यस्तो खाएपछि कहाँ भात खानु, जसरी भए पनि खानुपर्छ नि यस्तो खाएपछि त।
हामी त शीतल पनि भात पनि भरि होइन।
म रक्सीले त रिफिनै बनाउनु थाल्यो त।
म त कस्तो भयो,
रिता र म थोरै
त्यही त भनेको।
म त स्वाट्ट थोरै थोरै खाऊँ भने।
थोरै खायौँ ल।
उसले त फेरि कति छिटो खाएको, म त थोर थोरै खाँदैछु।
मैले पनि खाँदैछु
झन् छिटो धेर खायो भने झन् लाग्छ क्या।
रिताले खाएन भने उसले खाने अरे, रिताले खाएन भने नखाने अरे।
थपेर।
थपेर
अँ भोलिको साथ अझै खानु नि त,
अनि अझै मातेर मर्नु यही बसेर भुइँ डाँस होला त फेरि।
केही हुँदैन। राति 11 बजी उठ्ने नि।
आरामले उठ्दा पनि हुन्छ हामी त 8:30 बजी।
नतताइ खाऊँ न त ल।
नतताइ नतताइ
अँ ल ल ल
ल अहिले त्यो सकौँ अनि होइन, त्यो सकौँ, त्यो माथि होइन, त्यो सकेर
होइन, त्यही माथि कसले खाऊ त,
होइन
त्यो सकौँ किन।
यही हाल्दै भएर। Thank you मेरो मम्मी, यस्तो मिठो चिज ल्याइदिनु भयो, हामीले साथीसँग खायौँ है।
भेजा भइरहेछ भनेर
ल भयो ल दुईजना कान्छी त नानीलाई भात खुवाउनु पर्ने।
अनि झोल खाएको ब्लग पनि।
अनि
म चाहिँ खाँदिनँ, यता छु।
होइन, भेजा भइरहेछ त भनेको नि। बाबु तिम्रो
होइन होइन, उसले
होइन, भरे मन लाग्यो भने अपलोड गर्नु, मन नलागेन भने अपलोड नगर्नु।
यहाँ धनियाँ, अँ तिम्रो यहाँ उयो टाँसिरहेछ
के हो हड्डी?
त अहिले नानीले भात खुवाउनु पर्ने, भरे नानीलाई कानतिर पो हालिदिन्छ, त्यही भएर मुखमा
धनियाँ धनियाँ। अँ भयो,
कानमा
हाल्दैन, कानमा पो हालिदिन्छ, त्यही भएर कान्छीलाई चाहिँ होस् त्यो खाइसक्यो।
म त यही नै धेरै हुन्छ।
नदिने। हामी चाहिँ फ्री छौँ, हामी चाहिँ खाऊँ।
अँ हामी चाहिँ खाऊँ, रिता र म चाहिँ
फ्रिडम। म त होइन, म लिमिटलै खान्छु ल।
कसैको
म त लिमिटलै खान्छु नि खायो भने, म धेरै खान्छु।
भनेको त्यहाँ यसो मजाक मजाक के साथी हो, मजाक।
अचारसँग खाऊँ।
मार नि हेर्दैन क्या, हेर्दैन भनेको त।
कता हेर्छ त, कता रिता खोज्दै कता चाहिँ रिता।
रिताको त 10 भ्युज आउँछ, मेरो त 10 भ्युज आउने हो,
अनि आउने हो,
मलाई पनि थाहा छैन रिताको यो भ्लग।
आउँदैन नि। युट्युब खोल्दा भेटिन्छ कि भेटिँदैन?
भेट्दैन।
अनि
त्यही भएर त्यो जो जसले सब्सक्राइब गरेको छ त्यो के
सब्सक्राइब गरेको पनि भेटिँदैन पो त्यो विनिता भन्ने। कहिल्यै
सब्सक्राइब गरेको पनि कोही कोहीको आउँदैन हौ।
मसँग कहिल्यै फेसबुकमा नबोल्ने, फेसबुकमा लौ के छ मेरो यो युट्युब च्यानल हो ल, तिमीले मलाई यसमा सब्सक्राइब गर ल भनेर भन्यो भने सब्सक्राइब पनि गरिदियो त।
नानीलाई
त्यतिखेर पनि गरेको त दुई तिनचोटि चाहिँ आयो, हिजोआज आउँदैन उसको भिडियो नै त
आउँदैन रहेछ हौ। मलाई नि रिता भाउजूहरूले भन्छ क्या, बहिनीको भिडियो नै आउँदैन त भन्छ क्या, उनीहरूले सब्सक्राइब गरेको।
अँ ए कि त प्रोग्रामै जानु पऱ्यो है,
आउँदैन।
सर्च गरिवरी हेर्नु पऱ्यो।
सर्च गरिहाल्यो।
सर्च गऱ्यो भने कता सर्च गरी गरी
जो जसको भाइरल भएको छ त्यो त्यो पो आउँछ नि त।
यस्तो रहेछ कि रिकमेन्डेसनमा गयो भने चाहिँ हामीले भिडियो हाल्ने बित्तिकै अटोमेटिक म्यासेज जाँदो रहेछ होइन, नोटिफिकेसन।
अँ
अनि रिकमेन्डेसनमा नजाँदा चाहिँ त्यो जाँदैन रहेछ अनि देख्दैन रहेछ क्या।
ए
हाम्रै रिता साथी छ। रिताले थप्यो भने म नि थप्छु भनेर।
थप साँच्चीकै नानीलाई चाहिँ थुनिदिएको ला बिचरा।
मैले पो लगाइदिएँ त बाबा।
ए हो र,
अँ
सुरुमा मैले लगाइदिएको थियो, फेरि पछि रिताले।
मैले पनि अनि लगाइदिएँ नि यता नि।
यता र उता हिँड्छ भनेर।
अँ
यहाँ लड्छ नि, यहाँ सबै त्यहाँ पक्रिन्छ।
एक कुकर भएछ भात चाहिँ,
राम राम।
भात त यति भएछ, यत्रो कुकरभरिको।
अब त्यो कसले खान्छ, त्यो कसले खान्छ? उयो पनि लिएर आउनु, उयो पनि ल्याउनु पर्ने छ, माइक पनि ल्याउनु पर्ने छ यहाँ राखेर।
एकछिनमा खाऊँ, एक घन्टापछि।
माइक पनि छ रिताको त है, माइक छ भने चाहिँ मजाले सुन्नु। त्यो एउटा यस्तो फुल जस्तो भएको हो।
अँ फुल अँ यस्तो कालो टुप्लुक्क भएको मात्र फुल।
एउटा यस्तो हुँदो रहेछ नि, एउटा केटा कालो अनि त्यसमाथि यस्तो रुई ढुप्पा।
अँ फुल रु अँ त्यस्तो पनि हुन्छ, तर मेरो चाहिँ त्यस्तो छैन।
ए
त्यस्तो पनि हुन्छ होइन, एउटा यस्तो गोलो मात्रै हुन्छ यहाँ टाक जस्तो के, यहाँ सर्टमा
सर्टमा लेख्ने पनि
त्यो सस्तै पर्छ त्यो पनि।
ट्याक्क टसाउने, महँगो पर्दो रहेछ।
ए
25-30 हजार अरे राम्रो खालको त, कसले किन्छ हौ नि
मलाई चाहिँ अरूभन्दा नि त्यो चस्मा चाहिँ ठिक लाग्यो।
चस्मा। अनि आशिका तामाङ
मोबाइलहरू पनि निकाल्नु नपर्ने। हाम्रो सानो राजाको बाउले त्यही लाउँछ, कति सजिलो।
पाए त किन्नुहुन्थ्यो नि। के सानो राजाको बाबाले पनि भिडियो बनाउनुहुन्छ?
भिडियो बनाउँदै थिएँ, त्यही भएर चाहिँ बोल्छ मसँग।
ए हो र, अनि त्योबाट चाहिँ कनेक्ट गर्न मिल्छ।
त्योबाट फोन त्यो ट्याक्कै कनेक्ट गर्ने बित्तिकै त्यहीबाट फोनमा बोल्ने, सबै आवाज रेकर्ड हुने, क्यामेरा सबै त्यही। पहिले चाहिँ 50,000 पर्थ्यो अरे, अहिले 40-35सम्मै आउँछ।
ला उताको सबै खाइदियो सब।
उताको 50 कि यताको 50?
यतैको।
ममा आशिका तामाङले त्यहीबाट त भिडियो बनाउँदो रहेछ त अन्त। त्यो चाहिँ म नि भए, त्यो चाहिँ भए त लगाउनु हुन्थ्यो।
चस्माबाट भिडियो
त्यो चाहिँ राम्रो छ है, गजब हो।
अँ
आउनु खानु रिता, त्यो पनि खानु, सर्ट कि सर्ट त्यो पनि खानु,
रक्सी लाग्यो है अझै।
ए हेर न, सानो राजालाई मम्मीले ल्याइदिनु भएको।
दुई मुख सर्ट खानु। अनि
घिउ म गाईको घिउ हो कि क्या हो पैँतामा?
सानो राजाको त घिउ आजदेखि अघि मैले रक्सीमा हालेँ नि, ठ्याक्कै सिद्धेको। ऊ पनि लक्की नै रहेछ, किनभने यी घिउ खानु पाएँ नि।
ए सानो आज सिद्धियो घिउ, अचार भयो अहिले यति
सिद्धियो, नत्र घिउ छैन। अब त खोज्नु पो जानुपर्छ।
बाबा उताको काँक्रा देऊ न,
ए अँ रिताले काँक्रो
ऊ छोरो आइछ भोक लागेर माम खान।
काखमा कुन को चाहिँ काखमा? नानीलाई, नानी काखमा देऊ भनेको।
होइन काँक्रा देऊ न।
ए म त नानी चाहिँ काखमा देऊ न भनेको जस्तो नि।
ए आजदेखि चाहिँ चलाउन थालेको।
किचाइदिन्छ है।
हाँस्दै आउँदैछ छोरो।
अँ आज उयो धानेर ठिक्कै सिद्धियो।
छोरोले चिच्याउँछ।
ऊ पनि लक्की नै हो नि।
ला तान्छ उसो।
तान्दैन होला।
29 मिनटको भइसकेछ। ओके गर्नु।
ल हाम्रो आजको यो फर्स्ट बाइट सकियो है साथीहरू।
अब सेकेन्ड बाइट चाहिँ हुन्छ कि हुँदैन थाहा छैन।
सेकेन्ड बाइट हुन्छ हुँदैन थाहा छैन। ल।
Bye bye.